आज चाहिँ यहाँनिर स्वतन्त्र नागरिक समाज धरानले हरेक बिहिबार भानुचोक र आसपासको एरिया सरसफाइ गर्ने रुटिन अन्तर्गत आज फेरि बेला भइरहेको अवस्था हो। यो भानुचोकमा यसरी सबैजना तयार भएर अहिले पन्जा मास्कहरू लाउँदै गर्नुभएको अवस्था छ। यतिखेर चाहिँ
यो झाडु ल्याउनु भएको रहेछ कि यहाँ?
ल म आउँदैछु।
सौजन्य सबै।
पुरानो झाडु लाएर पुरानो लिएर आउँछ है म त्यहाँबाट। कति छ पुरानो? यही चलाउने आज?
यो चाहिँ आज युकेबाट आउनुभएको शुभचिन्तक जो हुनुहुन्छ धरानबाट, उहाँहरूले चाहिँ यो झाडुहरू अनि सरसफाइ यो उठाउने सामानहरू पठाइदिनु भएको छ। यो अहिले यहाँ ह्यान्डओभर हुन लागेको अवस्था पनि हो।
रोशनी शिवा उनीहरू युकेबाटै हो।
नमस्ते नमस्ते।
अनि यो चाहिँ के गर्नु भने उहाँ बहिनीले भने जस्तो यो यसपालि चलाउँ भनेको, किनभने यो नयाँ राख्यो भने नि मान्छेले नयाँ रहेछ लानु पनि कोही लाउँदैन।
होइन, यसो गरौँ।
चलाएको छ भने चलाएको रहेछ भन्ने थाहा
यो पुरानो यो नयाँ नि आज यो नराख्नु। ऊ लान्छ, ऊ त्यो ठेला सबै लान्छ अरे त्यो।
आज विशेष हाम्रो हरेक हप्ताको बिहिबार आज 15 हप्ता भइसक्यो हामीले भानुचोकलाई सफा र स्वस्थ बनाउनुपर्छ भनेर यो अभियान सञ्चालन गरिरहेको तपाईँहरूलाई थाहै छ। र यस अन्तर्गत विशेष गरेर यो अभियान एकदमै सार्थक भएको कुरा सम्पूर्ण साथीहरूलाई म जानकारी गराउन चाहन्छु। किनभने सुरुवाती दिनहरूमा जब भानुचोक हामी सफाइ गरिरहँदाखेरि जुन फोहोर मैलाहरू देखिन्थे, ती फोहोर मैलाहरू अहिले धेरै कम भएको छ। त्यस कारणले गर्दाखेरि देश विदेशबाट रहनुभएका तमाम हाम्रा सचेत नागरिकहरू हाम्रो यो अभियानमा जोडिरहनु भएको कुरा हामी सर्वविदितै छ र उहाँहरूले आएर हामीलाई सहयोग गरिरहनु भएको छ। कसैले हाम्रो सरसफाइ सामग्रीहरू प्रदान गर्नुभएको छ भने कसै आफै आएर हामीलाई यसरी सहयोग गरिरहनु भएको छ। र विशेष गरेर तपाईँहरूलाई म के आह्वान गर्न चाहेँ भने हामीले गरिरहेको अभियानलाई हामीले जुन सञ्चालन गरिरहेको यो अभियान छ, यो अभियान एउटा सचेतनामूलक र एउटा यो हामीले दिमाग अर्थात् हामीले सचेतना गराउने खेल भएकोले गर्दा यो कुनै भौतिक कुरा जस्तो एकैचोटि घर निर्माण गरे जस्तो, पुल निर्माण गरे जस्तो, सडक निर्माण गरे जस्तो एकैचोटिमा देखिने छैन, तर यसको असर बिस्तारै बिस्तारै देखा पर्दै जानेछ। यस मानेमा म तमाम हाम्रा सरसफाई अभियानमा जोडिनुहुने हाम्रा साथीहरूलाई, अभियानका साथीहरू, विशेष गरेर हाम्रा यस सरसफाई अभियानलाई निरन्तरता दिने हाम्रो यो स्वतन्त्र नागरिक समाजको तर्फबाट हामीले यो अभियानलाई सञ्चालन गरिरहेका छौँ। र यस भानुचोक सफाइको विशेष हाम्रो एउटा कमिटी पनि छ, जो चाहिँ हाम्रो रामप्रसाद राईको संयोजकत्वमा हाम्रो यो अभियान दिनरात हाम्रो हरेक हप्ता चलिरहेको छ। र यो अभियानले आज 14औं हप्ता पार गरिसकेको पनि हामीले जानकारी गराउन चाहन्छौँ। यसै क्रममा हामीलाई युकेबाट हामीलाई विभिन्न सामग्रीहरू, सरसफाई सामग्रीहरू सहयोग प्रदान भएको छ। र यो सहयोग म केही वाचन गरेर सुनाउन चाहन्छु र सम्पूर्ण मिडिया कर्मी साथीहरूलाई पनि मेरो अनुरोध छ, उहाँ दाताहरू हुनुहुन्छ हाम्रा मनु कुमारी राई र लालबहादुर राई, धरान 19 किराँत मार्गवासी हुनुहुन्छ भने हाल चाहिँ उहाँहरू युकेबाट हुनुहुन्छ र उहाँहरूलाई अत्यन्तै राम्रो लागेको कारणले गर्दाखेरि यो सरसफाइ अभियान उहाँहरूले एकदमै मन पराइदिनु भएर सरसफाइको लागि सहयोग गर्नुभएको छ। हामीलाई झाडु, यो सरसफाइ गर्दा प्रयोग हुने झाडु त्यहाँ तपाईँले देख्नुहुन्छ, झाडु 21 थान भने यो मास्क पनि है, मास्क उहाँहरूले हामीलाई दुई केजी सरी मास्क 2 बक्स दिनुभएको छ। त्यस्तै गरेर कालो प्लास्टिक, जस्तो त्यहाँ सरसफाइ देखिरहनु भएको छ कालो प्लास्टिक, यो 2 केजी Garbage bag भन्छ यसलाई होइन, र फोहोर उठाउने एक थान पनि दिनुभएको छ।
Garbage bag, garbage bag.
यहाँ फोहोर उठाउने तपाईँले देखिरहनु भएको छ। र ग्लोभ्स 2 बक्स दिनुभएको छ। र उहाँहरू चाहिँ फेरि यो सफाइ मात्रै नभएर हाम्रो खानेपानीको अभियान, विभिन्न अभियानमा जोडिनु भएको छ। र उहाँहरूले म एउटा अवगत पनि गराउन चाहन्छु, पहिले उहाँहरूले सर्दु खर्दु निशानेको ट्याङ्की बनाउँदा पनि उहाँहरूले 50 अथवा 500 पाउन्ड सहयोग गर्नुभएको थियो। यो कुरा पनि म अवगत गराउन चाहन्छु। त्यस्तै गरेर यहाँ तपाईँहरूले सामुन्ने देखिराख्नु भएको छ, यो सामने देख्नुभएको कुरा चाहिँ हाम्रो लिजा लिम्बू र रोशनी शिवा भन्ने उहाँहरू दुईजनाले चाहिँ युकेबाट हामीलाई झाडु भनौँ, यसलाई झाडु नै भन्नु पर्ला है, यहाँको भाषामा झाडु नै भनिन्छ।
थप है, अस्ति पनि दुईटा दिएको छ।
अनि उहाँहरूले थप पहिला पनि दिनुभएको थियो र यो थप है, यो चाहिँ फेरि यो दोस्रो पल्ट हो उहाँहरूले दिनुभएको।
यो चाहिँ यो पटक हो।
यहाँ हामीलाई डस्ट टेकर पनि दिनुभएको छ भने एउटा डस्टबिन, हामीलाई हेभी डस्टबिन पनि दिनुभएको छ।
यो पटक अस्ति दुईवटा दिनुभएको छ, अहिले पनि आजको पालि पनि यो थप पठाइदिनु भएको छ।
यो डस्टबिन चाहिँ यताउति उड्काउन पनि सजिलो, यताउति तपाईँको सार्न पनि सजिलो हुने खालको एउटा अत्यन्तै पोर्टेबल खालको, अलिकति लार्ज अथवा ठुलै मात्र भन्नुपर्छ, यहाँ हामीले प्रायः देखिने भन्दा अलिकति ठुलै खालको डस्टबिन दिएर उहाँले सहयोग गर्नुभएको छ।
लिजा लिम्बू र उहाँको साथी हुनुहुँदैछ दुईजना।
त्यस कारणले गर्दाखेरि उहाँहरूलाई विशेष विशेष हामी अभियानकर्मीहरू धन्यवाद दिन चाहन्छौँ र मेरो व्यक्तिगत तर्फबाट स्वतन्त्र नागरिक समाजको म उपाध्यक्ष भएको हैसियतले पनि उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
उता जानु न।
र यसरी उहाँहरूले यसरी प्रदान गरिरहँदाखेरि हामीलाई अत्यन्तै हर्षोल्लास भएको छ र यो अभियानलाई हामी अझ सार्थक बनाउने हाम्रो उहाँहरूलाई प्रतिज्ञा छ, उहाँहरूलाई बाचा छ। हामी यो अभियानलाई निरन्तर गर्दैछौँ, अझ धेरैभन्दा धेरै अभियानमा हामी जोडिनेछौँ। हामीले हिजोको समयमा यो सरसफाइ अभियान गरिरहँदाखेरि सुरुवाती खण्डमा हामीहरू अभियानकर्मीहरूले नै विभिन्न मास्कहरू हामी आफैले पैसा उठाएर सङ्कलन गरेर हामीले सफाइ अभियान गरिरहँदाखेरि आज आएर चाहिँ हामीलाई दाताहरूले विभिन्न ठाउँबाट, विदेशबाट, नेपालबाट, विभिन्न ठाउँबाट चाहिँ यसरी सहयोग गर्नुभएको देख्दा अझ हामीलाई हर्ष उल्लास पनि भएको छ र हामी अझ धेरै यो कामलाई अझ सार्थकता बनाउनको लागि अब हामी बिस्तारै धरानको भानु चोक मात्रै नभएर भानु चोकबाट हामी बाहिर पनि ठाउँ ठाउँमा हामी गएर यो अभियान सञ्चालन गर्ने कुरा पनि तपाईँहरूमा हामी जानकारी गराउन चाहन्छौँ र विशेष उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
यो चाहिँ पहिलाको कसले दिनुभएको थियो अरे पुरानोहरू चाहिँ?
रेडिमेड व्यापारी सङ्घ।
ल, रेडिमेड व्यापार सङ्घले दिनुभएको थियो। यो चाहिँ पुरानो चलाइरहेको, आज चाहिँ फेरि यहाँनिर अर्को नयाँ आएको छ अहिले चाहिँ। यो झाडु अनि यो जुन सरसफाइ बढार्ने छ नि, तपाईँले ल्याउनु भएको?
हजुर, मैले ल्याएको।
ए हजुरको चाहिँ
मेरो चाहिँ रणदीप राई हो होइन।
हजुर
मेरो बुवा आमा हो, उहाँ चाहिँ युकेमा हुनुहुन्छ होइन।
ओके, पहिला पनि सहयोग गर्नुभएको रहेछ।
उहाँहरूले चाहिँ सहयोग पहिला पनि गर्नुभएको थियो। माथि शिलालेखमा नाम पनि होला सायद उहाँहरूको नाम।
हजुर के नाम भन्नुभयो तपाईँको चाहिँ?
उहाँको कि मेरो रणदीप राई हो।
रन्जित राई।
हजुर,
ल, रन्जित राई उहाँ हुनुहुन्छ। तपाईँ धरान कति?
धरान 19 हो।
धरान 19बाट उहाँको आमा बुवाले युकेबाट पठाउनु भएको यो सामान हो।
हजुर
सरसफाइको लागि एकदम उत्साह पनि हो यो, हाम्रो धरान सरसफाइ गर्नको लागि हो।
हजुर।
विशेष यो सरसफाइ सामग्रीहरू आएको छ, जानकारी गराउन चाहन्छु तपाईँहरूलाई।
पुरानो अस्ति हाम्रो रेडिमेड व्यापार सङ्घले दिनुभएको।
र यो सामग्री चाहिँ तपाईँको धनध्वज राई बाबा युकेबाट र मिनराज राई छोरा र विशु राई छोरीबाट चाहिँ उहाँहरूले 21 थान नै यहाँ है देखिरहनु भएको छ।
सामानहरू यता एकै जग्गा राखौँ त।
यता हामीले 21 21 त 42 थान भइसकेको छ भनेपछि अनि 21 थान झाडु अनि कालो प्लास्टिक भनेको गार्बेज ब्याग 3 थान दिनुभएको छ, मास्क 2 थान दिनुभएको छ भने पन्जा 2 पकेट दिएर उहाँले हामीलाई यो अभियानलाई सहयोग गर्नुभएको छ।
यो गार्बेज पन्जा मास्क चाहिँ यहाँ
र उहाँहरूलाई विशेष धन्यवाद छ। र यो सामग्री प्राप्त गर्ने अर्थात् हामीलाई प्रदान गर्नुहुने हाम्रा दिदी हुनुहुन्छ, तपाईँको नाम चाहिँ राजकुमारी राई है, राजकुमारी राई, उहाँको साली हुनुहुँदो रहेछ राजकुमार राई,
साली धनदोजको राईको साली राजकुमारी राई मार्फत सामान प्राप्त।
धनदोष राजकुमारी राई मार्फत चाहिँ हामीलाई सामान प्राप्त भएको छ। उहाँहरूलाई विशेष विशेष उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। हजुरहरूको सहयोग यसरी नै सदाबहार रहिरहोस् भन्ने हाम्रो कामना लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो हामीलाई सामान प्राप्त भएको पनि हामी तपाईँहरूमा जानकारी गराउन चाहन्छौँ र उहाँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छौँ।
अब म एकछिन ल मौखिकै भने ल, यो अस्तिको हप्ता चाहिँ नि यो युकेबाटै लिजा लिम्बूले दुई थान डस्टबिन अघि अनि तपाईँको पन्जा, तपाईँको मास्क यहाँ हामीलाई आएर सहयोग गर्नुभएको थियो। उहाँले नै आज फेरि हाम्रो समीरज्यूले जुन वाचन गर्नुभएको छ उहाँलाई अब उहाँले नै हामीलाई चाहिँ तेस्रो लिङ्गी भनेर लेख्नु लागेको छ है। अब उहाँको अनुमति लिएर चाहिँ मैले लेखेको हो। लिजा लिम्बू र रोशनी शिवा उहाँले चाहिँ अस्तिको हप्ता पनि दिनुभएको थियो। हिजो फोन गरेर जस्तै हाम्रो समीर सरलाई अनि मलाई, अनि उहाँले के भन्नुभएको थियो भने आज तपाईँ तुरुन्तै लिन आउनुहोस् भन्नुभएको थियो। हिजो चाहिँ अब हिजो भ्याएन हामी दुवैजना, अनि मैले के भनेको थिएँ भने यहाँ घन्टाघरमा राखिदिनुहोस्, यहाँबाट हामी सामान प्राप्त गरेर चाहिँ तपाईँको यहाँनिर हामी मिडियामा चाहिँ वाचन गरेर सुनाइदिन्छौँ भनेको थिएँ। अब उहाँ लिजा लिम्बू र रोशनी शिवा उहाँबाट चाहिँ 18 गते आज पनि डस्टबिन र डस्ट टेकर झाडु एक थान उहाँले अहिले वाचन गरेर सुनाइहाल्नुभयो।
हजुर,
अब उहाँले हामीलाई यो सफाइ अभियानलाई यो हर्क साम्पाङ यो अभियान हो, खासमा चाहिँ हर्क साम्पाङको हामी चाहिँ तपाईँको जरा हो, मूल जरा भनेको हाम्रो हर्क साम्पाङ नै हो मेयर। अब उहाँले सुरुवातदेखि नै हामी सबै लागि परेर यो हामीले अहिलेसम्म जीवित राखेको छौँ। यसलाई नै निरन्तरता दिनुको लागि हामीले आज तपाईँको आज 14औँ हप्ता भयो, 14 हप्तासम्म पनि हामीले 15जना 20जना दसैँ 9जना भएन हामीले चाहिँ नटुटाइकन हामीले यसरी गर्दै आएको यो अभियान हो। यो अभियानलाई चाहिँ उहाँले धेरै टाढोबाट हेर्नु हुँदो रहेछ, जस्तै युकेबाट हङकङबाट है, उहाँ हेरेर चाहिँ उहाँले चाहिँ धरानमा यसरी हर्क साम्पाङको समूह यसरी बजार सफाइ अभियानमा लागेको छ, बजारलाई सुन्दर सफा स्वच्छ राख्नुको लागि भनेर उहाँहरूले चाहिँ हृदयदेखि नै उहाँहरूलाई चाहिँ एकदमै के भन्छ इच्छुक भएर हगि खुसी भएर चाहिँ उहाँले चाहिँ यसरी सहयोग प्रदान गर्नुहुँदैछ। यसरी नै सहयोग प्रदान आउने हाम्रो क्रम जारी नै छ है। अब जसले हामीलाई सहयोग गर्नुहुन्छ यही मिडिया मार्फत म के भन्न चाहन्छु भने दत्त लिम्बू, समीर तामाङ, तर्क मगर, रामप्रसाद राई र म मनकुमार राई, हाम्रो फोन नम्बरमा चाहिँ सोझै कन्ट्याक्ट गर्नु सक्नुहुन्छ भनेर म यति नै भन्न चाहन्छु।
धन्यवाद।
कहाँ तपाईँ त आउनुहुन्छ हप्ता पछि, म राम्ररी चिन्छु नि। त्यो अर्को भाइ चाहिँ त्यहाँ लामो कपाल पाल्ने, लामो कपाल पाल्ने हो रोशन।
यो जुन झाडुहरू सरसफाइकोहरू दिनुभएको थियो नि उहाँले युकेबाट, हजुरको चाहिँ उहाँ चाहिँ हजुरको को पर्नु भेना, दिदी भेना हुनुहुन्छ?
मेरो आफ्नै मेरो भेना हो, मेरो ठुलो दिदीको।
ए हजुरको नाम चाहिँ राजकुमारी राई।
हजुर, दिदी भेना मेरो राजकुमारी राई हो।
कुन ठाउँबाट आउनुभयो?
मेरो 19 धरान 19।
19 नम्बर वार्डबाट। हजुरले चाहिँ लिएर आउनुभयो, उहाँले दिने भन्नुभयो तपाईँको दिदी भेनाले, अनि तपाईँले लिएर आउनुभयो यो सरसफाइको।
हजुर, उहाँहरूले अस्ति माथि उसको ट्याङ्की बनाउँदा पनि दिनुभएको छ नि, धनदोष राईको नामै छ त्यहाँ शिलालेखमा।
हजुर हजुर, त्यो शिलालेखमा पनि नाम हुन्छ।
हजुर
हजुर, अनि यो फेरि यो सरसफाइको लागि पनि दिनुभएको।
त्यही भएर हजुर, हामीले अब अहिले चाहिँ भर्खर अब सुरु हुँदैछ, हामी अब फेरि विचार गर्छौँ।
हजुर, हुन्छ ल, धन्यवाद।
हजुर हजुर, धनदोष राईको साली हो।
हस् ल।
भाइ हामी चाहिँ के गर्ने, बढार्ने कि के गर्ने? हामी चाहिँ उठाउने अनि ठेला ल्याउँ, ठेला ल्याउँदैन ठेला।
समीरजी पनि यहाँ बढाइराख्नु भएको छ यहाँनिर। आज भानुचोक सरसफाइमा समीरजी आफै झाडु लिएर यहाँ अहिले बढार्दै गर्नुभएको अवस्था हो।
एउटा अनुभव कस्तो भइरहेछ भने नि, यति धेरै गुड्का र यति धेरै तपाईँको पहिला चाहिँ फोहोर मैलाहरू फ्याँक्थ्यो नि त, अनि यो चाहिँ अहिले तपाईँको लगभग अहिले
हजुर हजुर हजुर
तपाईँहरूको बिचमा भएका सवारी साधनहरू
लगभग
हजुर,
केही पछाडि सारिदिन हार्दिक अनुरोध गर्दछौँ।
60-70% कम्ती भएको छ क्या।
यो गुटखाहरूको खोल फाल्नु।
किनभने हो यो फ्याँक्नलाई, किनभने यहाँको हाम्रो धरानको ड्राइभरहरू, धरानका यहाँ हाम्रो सवारी चालक साथीहरूको प्रायः जस्तो चेतना आइसकेको रहेछ भन्ने कुरा चाहिँ मैले अनुसन्धान गर्दा र देख्दाखेरि भइरहेको छ।
हजुर
उहाँहरूले अहिले प्रायः जस्तो फ्याँक्नुहुन्न। अनि अलिकति उहाँहरूको पनि एउटा सुझाव चाहिँ हामीलाई के छ भने बाहिरबाट आउने साथीहरूले अलिकति बुझिदिँदैनन्, दिउँसो आएर अलिकति हजुरहरूले भनिदिनु भयो भने अलिकति हुन्थ्यो कि भन्ने खालको उहाँहरूको एउटा चाहना छ।
हजुर हजुर हजुर
त्यो पनि हामी बिस्तारै कुरा गर्छौँ।
हजुर हजुर
अहिले चाहिँ हामी अब यसरी नै सफाइ गर्दैछौँ होइन।
हजुर हजुर हजुर
तर एउटा चाहिँ के हो भन्दा हाम्रो अभियान अत्यन्तै पोजिटिभ तरिकाले सार्थक भएको पनि मैले महसुस गरिरहेको छु।
हजुर हजुर हो,
किनभने अब त धेरै मान्छेहरूलाई के भयो भन्दाखेरि फोहोर जता पाए त्यतै गर्नु हुँदैन भन्ने लगभग अब
झन् झन् साह्रो पो गर्छ हौ।
त्यो चेतना जागेको छ।
भइसक्यो, निकै जागिसक्यो।
हजुर
अब 100% त नजाग्ला होइन, तर मैले अहिले देखिरहेको अनुभवले देखाएर चाहिँ के छ भने पहिला सुरुवाती दिनमा हामी यहाँ सफा गर्नु आउँदा त आमामा फोहोरै फोहोर फोहोरै फोहोर हुन्थ्यो नि त, कि यहाँ तपाईँको कुनै मेला लागेर यहाँ फोहोर भएको जस्तै हुन्थ्यो क्या।
हजुर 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 हो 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 अवश्य हो।
तर अहिले तपाईँले देख्नु भएको छ नि, हेर्नुहोस् त ल, एकैछिनमा सकिन्छ क्या, थोरै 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 मात्रै तपाईँको यो भइरहेछ।
हजुर हजुर हजुर, पहिलाको तुलनामा अहिले मैला चाहिँ एकदमै थोरै मात्रै छ।
धेरै धेरै कम्ती, कति धेरै कम्ती कम्ती भइगयो नि हेर्नुहोस् त।
हजुर, कम भएको देखिन्छ। अनि यहाँ चाहिँ अहिले सफा गरिराख्नु भएको छ। यो चाहिँ स्वातन्त्र नागरिक समाज धरान सफा गर्ने समूह चाहिँ हुनुहुन्छ यहाँनिर। हरेक बिहिबार यो भानुचोक र आसपासको एरिया चाहिँ सफा गर्नुहुन्छ। अहिले उहाँले यो सफा गरिराख्नु भएको अवस्था हो।
रञ्जित सर।
निकालेको फोहोरहरूलाई तपाईँ आफैले नै सही ठाउँमा व्यवस्थित गरिदिनु भएको खण्डमा पक्कै पनि धरान सफा हुनेछ। धरान मात्रै होइन, भानुचोक हामीले प्रमुख सफा राख्नुपर्दछ, किनकि भानुचोक पर्यटकहरूको पहिलो पटक आएर हेर्ने देख्ने भेट्ने ठाउँ भएको कारणले गर्दाखेरि यस ठाउँलाई हामीले प्रमुख प्रायोरिटीमा राखेर हामीले सरसफाइ अभियान गरिरहेका छौँ। यसैले गर्दाखेरि भानुचोक आसपासमा व्यापार व्यवसाय गर्नुहुने सम्पूर्ण महानुभावहरू, स्थानीयवासीहरू हामीलाई सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। पर्यटकीय गतिविधिहरू हुने ठाउँहरूमा हामीले यस्तै अभियानहरू अब बिस्तारै गर्नेछौँ। तसर्थ पहिलो पटक हामीले भानुचोकलाई सफा राख्नुपर्छ भनेर अहिले भानुचोक सरसफाइ अभियानहरू गरिरहेछौँ। हर्क सल्बङ अभियान अन्तर्गत थुप्रै अभियानहरू चलिरहेको कारणले गर्दाखेरि अहिले श्रम अभियान व्यापक चलिरहेको छ। त्यसै गरी लागु औषध विरुद्धको सचेतना अभियान प्रत्येक शुक्रबार 5 बजे विभिन्न चोकमा हामीले गर्दै आएका छौँ। त्यसै गरी सरसफाइ स्वच्छ धरान सफा धरान अन्तर्गत हामीले प्रत्येक बिहिबार भानुचोकमा 6 बजेदेखि 8 बजेसम्म गरिरहेछौँ। यसलाई हामी अरू ठाउँमा पनि बिस्तारै जाने कोसिस गर्दैछौँ, तर अरू ठाउँमा जानुभन्दा पहिले हामी भानुचोक व्यापक सरसफाइ हुनुपर्छ, भानुचोक सफा हुनुपर्छ भनेर हामीले यसलाई समय दिइरहेछौँ। तसर्थ सम्पूर्ण स्थानीयवासीहरूले यदि हामीलाई सहयोग गरिदिनु भएको खण्डमा पक्कै पनि भानुचोक चाँडै सफा हुनेछ। तसर्थ हामी अरू विभिन्न ठाउँमा हामी हाम्रो सरसफाइ अभियान फेरि सुरु गर्नेछौँ। त्यसको लागि तपाईँहरू जागरुक हुनु पर्ने देखिन्छ। सम्पूर्ण भानुचोक आसपासमा व्यापार व्यवसाय गर्नुहुने महानुभावहरूले तपाईँले व्यवसाय गर्दा निस्केको फोहोर मैला तपाईँ आफैले नै व्यवस्थापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यदि तपाईँले व्यापार व्यवसाय गर्दा निस्केको फोहोर मैला सडकमा असरलाई फालिदिनु भएको खण्डमा, सार्वजनिक स्थानमा फालिदिनु भएको खण्डमा पक्कै पनि धरान दूषित हुनेछ, धरान प्रदूषित हुनेछ। पर्यटकहरूले आउँदाखेरि धरान फोहोर होइन, धरान सफा हेर्न चाहन्छ। त्यसैले हामीले धरानलाई सफा राख्नुपर्छ भनेर अभियान चलाइरहेका छौँ। सम्पूर्ण यातायात व्यवसाय साथीहरू, तपाईँहरूको बिच भागमा भएको सवारी साधनहरूलाई सफाइ भइसकेको ठाउँतिर सारिदिन हार्दिक अनुरोध गर्दछौँ।
म यहाँ दिदी पनि आइपुग्नु भएछ, भर्खर आइपुग्नु भयो दिदी।
त्यसै गरी धरानको बारेमा सही सूचना दिन पनि हार्दिक अनुरोध गर्दछौँ। तपाईँहरूले दिएको सेवा सुविधाको कारणले गर्दाखेरि पर्यटकहरूको आगमनमा वृद्धि हुने भएको कारणले गर्दाखेरि हामी सबैले मिलेर धरानलाई पर्यटक
यो चाहिँ के हो हजुर?
उठाउने, फोहोर उठाउने बबी हो कि पुनमले बोल्छ, जानुहोस् त।
फोहोर उठाउने। ल, फोहोर उठाउने लिएर जाँदै हुन्छ।
हाम्रो यस्तो आज बिजी छु म है। अब त्यहाँ कपडाहरू पनि सेट गर्नुपर्ने होइन, अब यहाँबाट गएर मात्रै अब गाह्रो
हजुर, तपाईँ उता खोलामा जानुभयो?
आज म भ्याइनँ मेरो निजी कामले गर्दा।
पथरी खत्री जानु है, जानु भएन। ओके, बुझेँ मैले।
यहाँ चाहिँ जसरी भए पनि उपस्थित हुन्छु अनि यो गरिराखेको छ, भोलि मर्निङ हिँड्छु भनेर चाहिँ
हजुर, ल, हाम्रो एमकेजी चाहिँ आफन्त बुवाको उपचारको सिलसिलामा इन्डियातर्फ जानुहुन्छ।
तपाईँलाई अब म भोलि जाँदैछु हो मेरो बाबा।
स्वातन्त्र नागरिक समाज भान्चोक र आसपासको एरिया हरेक बिहिबार सफा गर्ने अन्तर्गत यो अभियानमा आज पनि बिहिबारको दिनमा उहाँहरू जुट्नु भएको छ। सरसफाइ गरिरहनु भएको अवस्था हो यो भान्चोकको वरिपरिको एरियामा क्षेत्रमा धेरैजना हुन्छ। एउटा समूहले यतातिर सफा गरिराख्नु भएको छ।
कृपया सार्वजनिक स्थानमा यस्ता कार्य बन्द गरिदिन हार्दिक अनुरोध गर्दछौँ।
स्वातन्त्र नागरिक समाजको सरसफाइ अभियान अन्तर्गत हरेक बिहिबार हप्तामा एकपटक गर्ने हो। अहिले यस ठाउँमा भइरहेछ, सरसफाइ गरिराख्नु भएको छ। धरानको भान्चोक सब्जी मन्डी हो यहाँनिर। यो सब्जी मन्डीबाट अब म फर्किँदै गरेको अवस्था हो। यसलाई चाहिँ सबै सकेर सरसफाइको कार्यक्रम चाहिँ त्यहाँ भइरहेछ। म चाहिँ फर्केको भान्चोकको बाटो हुँदै फर्किरहेको अवस्था छ। अहिले चाहिँ सब्जी मन्डीको बाटो यो ठाउँ हो। भान्चोकबाट पश्चिमपट्टि जाँदाखेरि यो ठाउँमा आउँदैछ। यो फर्किँदै गरेको बाटो यो ठाउँ यस्तो छ सब्जी मन्डी। धरानको यो सब्जी मन्डी हो, भान्चोकको पश्चिमपट्टि रहेको। म यहाँबाट फर्किँदै गरेको अवस्था हो। सरसफाइ अभियान सकेर चाहिँ फर्किँदै गरेको अवस्था हो। यहाँ दुईजना पनि भने तिमीहरू कहाँबाट आएको?
हामी सरसफाइ गरेर आएको। ल्यापटप लिएरै आएको भएको छैन, दिमाग छैन।
यहाँ पार्किङ भिड, पार्किङ होइन यो गाडीको यहाँ डिस्टर्ब, गाडी गाडी आयो, कताबाट जाने थाहा छैन। म चाहिँ पश्चिमपट्टि जानुपर्ने फर्किरहेको छु। सरसफाइको ब्लगलाई म यतिमा राख्दैछु। तपाईँहरूलाई दर्शकबिन कस्तो लाग्यो ब्लग कृपया गरेर कमेन्ट गरिदिनु होला, साथै लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद।